Duk thuk mo ren ren song na re. Suzong labo ka ayu ar dosa yuk ryok liok na lodola kaisa theng aring tengli tengsong aring le nen song sa teng ka fi zum dani mo. Ore sa teng ka kaisa dep sakma lakle gamu macheng ne yo. Chia surong lokong hall do kam kam soya yam sen la surong alang siring la ring am zong non. Go surong afi Damsang liang, Darju liang de sugong sa Mirik Kurseong sugong sa gun lengji leng lengji longnong dum kasla thek dom plong ka thona ai sa dep ka ding nani. An surong sa kayu sa athing lapun langsong tamsang num. An आज हामीसँग आइदिनु भएको हाम्रो सबै बोर्डको चेयरम्यानज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै, an kaisa afi gun zum dani mo kaisa Mutanchi Rong Kapsong dum go ajuk tamsang mu konlum gundum khamri ni mo. Lang shiuli sing ye yo. Zapdo arejong thinun kaisa Mutanchi Rong sugong, kaisa kaido Migit sugong ka arejong techet la thi lat non. Solomat nala kayu alang arejong techet lat gurung la kayu nare kaisa Migit dum siago maddo gatpa alang kaisa Migit dum kaisa Rong sukdum dum nahan bunong do gatpa lina sakching na kayu surong afi gun zum dani. Anago surong kaisa aringpong kaisa Rong Mutanchi sugong sa aringpong rego anang do go li bosibu alang lindo gatpa anamat ba kasa setet aringpong nide setet aringpong kare ayu sakma lakle gamu machung ne yo. आज हाम्रा यो यस्तो परिस्थिति आउँदाखेरि आएको कारणले गर्दाखेरि म एउटा सिम्पल लेप्चा हो, जो कुनै एउटा पद, कुनै एउटा पोस्टमा छुइनँ। तर आज हाम्रा धेरै भित्र अलिकति मन दुखेको कारणले गर्दाखेरि म आज तपाईँहरूको समक्षमा हाम्रो भित्र मान्छेको कुरामा के छ, कस्तो छ अनि कसरी गरौँ भन्दै यहाँ तपाईँहरूको अगाडि म उभिरहेछु। तर एक दुईजनाको कुराहरू पनि गर्नु परिरहेछ, गर्नु बाध्य भयो। आज दुःखलाग्दो कुरा हो, एक दुईवटा कुरा आज यहाँ उभिएर पनि म भन्नै परिरहेको छ। यो मलाई कुनै खुसीको कुराले ल्याएर भनेको होइन, तर आज हाम्रो भित्र हुँदै नहुने मन दुख्ने कुरा भएर आज म यहाँ बाध्य भएर तपाईँहरूको अगाडि म उभिरहेको छु। म आज यहाँ उभिएर हाम्रै कतिजना हाम्रो दाजुहरूलाई, भाइहरूलाई, दिदीबहिनीहरूलाई एक दुईवटा कुरा म राख्न चाहन्छु। प्रथम कुरा छ, आज हामी राख्न चाहेका छ, हाम्रा दाजु युसुफ दाजुलाई म यहाँ आज मञ्चबाट, म आज यहाँ मेला ग्राउन्डबाट म सोध्नु चाहन्छु, दाजु, युसुफ दाजु, तपाईँले यो के गर्नुभएको? तपाईँले यो के गर्नुभएको युसुफ दाजु? सबैलाई याद छ, सबैलाई याद छ दाजु तपाईँले गरेको भनेर। अनि सबैलाई याद छ कि तपाईँले आज किन गर्नुहुँदैछ त्यो पनि सबैलाई याद छ दाजु। तर तपाईँकोलाई कसैले भन्नु आँट गर्दैन दाजु, किनभने हामी सबैजना तपाईँसँग यति साह्रो डराउँछ। तर आज मैले हाम्रो मान्छेको, मलाई पनि डर लागिरहेको छ तपाईँसँग, तरै पनि म आज हाम्रो मान्छेको भोइस कसैले भनिदिनुपर्छ भनेर म आज तपाईँलाई म यहाँबाट सोध्दछु। युसुफ दाजु, there is a saying in English, you can fool some people sometime, but you can't fool all the people all the time. We believed in you, we trusted you, Daju, but you took us for granted. तपाईँले यो लाप्चे जातिहरू त लाटाहरू गोङ्गेहरू रहेछ सोच्नुभयो। यिनीहरूलाई जता पल्टाए पनि पल्टिन्छ, जता जे गरे पनि हुन्छ सोच्नुभयो। युसुफ दाजु, तपाईँले तपाईँकै अनुसारमा तपाईँ एउटा किङ मेकर भएर बस्नु भएको छ। तपाईँले जो मान्छे प्रेसिडेन्ट राख्नुहुन्छ उहाँलाई राख्छ, तपाईँ जो मान्छे सेक्रेटरी राख्नुहुन्छ उहाँलाई राख्छ, जसले तपाईँको कुरा सुन्दैन त्यसले तपाईँले उसलाई निकालिदिनुहुन्छ। यो के गर्नुभएको दाजु? आज चाहिँ जति झमेला भयो यहाँ लाप्चेभित्र, लाप्चे दुई भाग भयो भन्दैछ, यो झमेला सबै दाजु तपाईँले गर्दा भइरहेको छ। You broke our unity, दाजु। You are dividing us. तपाईँले हाम्रा लपोन रेन ल्याङसोङ तामसङमु, लपोन रेन पिटी सिमिकमु को सम्बन्ध तपाईँले जान्नुहुन्छ दाजु? लपोन रेन पिटी सिमिकमु, लपोन रेन ल्याङसोङ तामसङमुले कति खटेको, कति लेप्चा जातिको लागि कहाँ कहाँ कस्तो दुःख उठाएको, कस्तो कस्तो गरेको तपाईँलाई थाहा छ दाजु? सायद तपाईँलाई याद छैन होला, तर तपाईँले उहाँहरूको बिचमा त्यसै बित्थामा तपाईँको एउटा सानो खेल खेलेर उहाँ हाम्रो यस्तो ठुलो हाम्रो अकस्मात लुमरिङला अलिकति म नेपालीमा अलिकति भन्छु, तर तपाईँले बुझ्न ट्राई गर्नुहोस्। यस्तो राम्रो हाम्रो यस्तो रिलेसन तपाईँले खेल्दै खेल्दै बिगार्नुहुन्छ। तपाईँलाई के चाहिँ मजा आयो दाजु? के चाहिँ मजा आउँदैछ तपाईँलाई यो सबै गर्नुमा? लपोन पिटी सिमिक म मेरो गुरु हो। लपोन पिटी सिमिकले मलाई सानोदेखिको खलेन गर्नु सिकाएको, खलेन काले सिबी सिबु लुम्रिङका फलाक्नु सिकाएको मलाई लपोन पिटी सिमिकले मलाई मेरो छोरा भनेर मलाई सबै कुरो गर्नुहुन्छ। तर आज लपोन पिटी सिमिक, लपोन ल्याङसोङ तामसाङ उनीहरूको बिचमा यो पार्टी भिन्दै वो पार्टी भिन्दै यो गरिदिँदै के चाहिँ गर्नुभएको? के चाहिँ चाहियो दाजु? तपाईँलाई के चाहियो? किन यस्तो गर्नुभएको? तपाईँले यो खेल पहिला पनि खेल्नु भएको नासे पतामको उसमा, त्यो तपाईँलाई याद छ। तपाईँले मसँग कसरी खेल्नुभयो, किन त्यसरी मान्छे हाम्रो उयो गर्नुभएको? तपाईँसँग यति साह्रो डराउँछ मान्छे, घरभित्र पनि, म त गाउँमै बस्छु, बात मार्दा पनि एक अर्कासँग बात मार्नु पनि डराउँछ। मे थिकुङ न थेउसिबु, बुढोले सुन्छ भन्छ, घरभित्र बोल्नु पनि डराउँछ। तपाईँले हाम्रो एमएलडिबीको स्टाफहरूलाई कमराभित्र थुनेर ए तिमीहरूलाई अलिक धुलाइ लाउनुपर्छ क्या हौ भन्छ। हाम्रा एमएलडिबीको स्टाफहरू दाजु किन चाहिँ पिट्नुहुने? कारण चाहिँ के छ? कारण के छ दाजु? प्रोग्राम हुन्छ, मिटिङ हुन्छ, सेमिनार हुन्छ, सब कुरो हुन्छ, तपाईँको त्यो खोदालेमा हुन्छ। किन चाहिँ तपाईँको खोदालेमै हुनुपर्ने प्रोग्रामहरू? लाप्चेको प्रोग्राम भयो, के भयो, सबै त्यहीँ हुन्छ, ट्रेनिङ हुन्छ। किन तपाईँको त्यहाँ खोदालेमा हुनु पर्यो? अब तपाईँले फेरि भन्नुहुन्छ तपाईँ एमएनएलडिबीको वेस्ट बेङ्गल मायाल्याङ लेप्चा डेभलपमेन्ट बोर्डको मेम्बरै होइन, नत्र तपाईँ हुनुहुन्छ इन्डिजिनियस लेप्चा ट्राइबल एसोसिएसनको मेम्बर। तपाईँ छ एउटा एडभाइजरी बडीमा, तपाईँ एडभाइजर भएर बस्नु भएको छ, तपाईँ मेम्बरै छैन। फेरि हामीले सबै कुरो टाकटुक कुरो तपाईँकोबाट मात्रै सुन्नुपर्ने के चाहिँ हो दाजु? यो हाम्रो लेप्चाहरूलाई जवाब दिनुहोस्, के चाहिँ हुँदैछ दाजु? के चाहिँ गर्नु चाहनु भएको? तपाईँको पोलिटिकल एम्बिसनहरूमा, तपाईँको के के बिजनेसहरूमा हामीलाई किन भित्र हाल्नु भएको? अनि हाम्रो आफ्नै बाउ, आफ्नै भाइ, आफ्नै दाजुसँग किन चाहिँ तपाईँले यसरी डिभाइड गरिदिनु भएको? यो भनिदिनुहोस् दाजु। आज हाम्रो लेप्चा संसार रुइरहेको छ, सबैजना रुइरहेको छ। आज यहाँ बस्ने लेप्चाहरू मात्रै होइन, जुनै पनि बस्तीमा भएको लेप्चाहरू, आज यहाँ टिभीमा बसेर हेर्ने लेप्चाहरू सबैजना रोइरहेको छ। के चाहिँ खेल्नु भएको दाजु? अब भन्छ फेरि तपाईँ के पनि होइन। फेरि सब डिटेल्स निस्किँदाखेरि इन्डिजिनियस लेप्चा ट्राइबल एसोसिएसनको धेरैवटा ब्याङ्क अकाउन्ट छ, यहाँभित्र छ भन्दा पनि तपाईँहरूलाई भन्नै बिर्सेँ कि हाम्रो यहाँ तपाईँहरूको प्रोजेक्टरको प्रोसेसरै हराएछ अचानक, कहाँबाट हो, अब प्रोसेसर सिलगढीबाट आउनुपर्छ अरे, भर्खर सिभोकमा आइपुग्यो भन्दैछु। प्रोसेसर हराएछ, ठिकै छ, तर यहाँ डाटा यहाँ छ, यहाँनिर छ डाटा, तर ब्याङ्क अकाउन्टको एउटा इन्डिजिनियस लेप्चा ट्राइबल एसोसिएसनको ब्याङ्क अकाउन्ट ब्याङ्क अफ बडोदामा पनि रहेछ। ब्याङ्क अफ बडोदामा इन्डिजिनियस लेप्चा ट्राइबल एसोसिएसनको अकाउन्ट सायद हाम्रो इन्डिजिनियस लेप्चा ट्राइबल एसोसिएसनको ट्रेजररलाई थाहा छ कि छैन त्यो अकाउन्ट छ भनेर, तर त्यहाँ चाहिँ तपाईँ पनि ड्र गर्नेमा सिग्नेटरी तपाईँ हुनुहुँदो रहेछ, अनि हाम्रै एकजना लेप्चा दाजु हुनुहुन्छ। के गर्नुभएको दाजु? यहाँनिर सबै कुरो तपाईँकै अर्डरमा चल्छ भनेर सबैलाई याद छ। हाम्रा लेप्चा दाजुभाइहरूको रोङलीको पैसा उहाँ ब्याङ्क अफ बडोदामा पस्छ। तपाईँहरूको म्यानेजर, ब्याङ्क म्यानेजरसँग तपाईँहरूको के कस्तो सम्बन्ध छ त्यो मलाई याद छैन, कसरी फिटिङ हुन्छ त्यो पनि मलाई याद छैन, तर हाम्रो मान्छेलाई ब्ल्याङ्क चेक सिग्नेचर गर्नु लाउँछ, लाउँछ कि लाउँदैन भन्नुहोस्? ब्ल्याङ्क चेक सिग्नेचर चाहिँ किन हाम्रो सुदो लाप्चे दाजुभाइहरूलाई लाउनु भएको? त्यहाँदेखि त्यो ब्ल्याङ्क चेक सिग्नेचर चाहिँ फेरि किन त्यो अकाउन्टमा गएको जहाँ चाहिँ तपाईँको सिग्नेचर हुन्छ? दाजु के चाहिँ गर्नुभएको यो? तपाईँको खोदालेमा 38 lakhs रुपिसको लिडरसिप ट्रेनिङ भयो। 38 lakhs को रुपिसको लिडरसिप ट्रेनिङ भयो। खोइ हाम्रो लिडरहरू कहाँ छ? अनि भन्दै गयो भने तपाईँको यहाँनिर भन्छ घरहरू पाउँदैन तिमीहरूले, घरहरूको थ्रुबाट मात्रै हुन्छ। तपाईँले आफ्नो विम्स एन्ड फ्यान्सिसमा तपाईँले घरहरू दिनुहुन्छ, चुनेर दिनुहुन्छ। कसले तपाईँको अर्डर मान्दैन त्यहाँ तपाईँसँग फेरि डराएर बस्नुपर्छ, आज घर पाउँछ कि पाउँदैन। यो डाइरेक्टली हो कि इन्डाइरेक्टली हो, तर कुनै एउटा सिस्टमबाट चाहिँ हुँदैछ। तपाईँको जुन चाहिँ आज यहाँ सोच्नुहोस्, हाम्रा जुन चाहिँ यो जुन चाहिँ घरहरू बनिएको छैन, जुन चाहिँ यो डुप्लिकेसी भएको छ, सरकारले आज मात्रै हिजो मात्रै चिठी पठाएको छ कि सबै घरहरू चेक गर्नु भनेर, गाउँ गाउँ बसेर चेक गर्ने भएको छ। अब त्यो डुप्लिकेसीको घरहरू हाम्रा बिचरा हाम्रो सानो सानो भाइहरू कम्प्युटर पढेर आएको छ, कम्प्युटर सिकेर आएर राम्रो राम्रो कामहरू सिक्छ कि भन्दा त त्यो कम्प्युटरमा फिटल गरेर तपाईँको त्यो घरको नक्सा यता चेन्ज गरेर उता फर्काएर यो गरेर मान्छे यता गरेर सफ्टवेयरमा पनि नभेट्ने बनाएर, सफ्टवेयरले खोज्दा पनि नभेट्ने बनाएर गरेछ। तर हामीले सबै चेक गर्यो अनि कतिवटा डुप्लिकेसी घर छ त्यो सबै रिपोर्ट आयो। अब यहाँ हेर्नुहोस् दाजु, हाम्रो मान्छे फस्दैछ यहाँनिर। हाम्रा बिचरा इनोसेन्ट थोम सेजोङको रेनहरू फस्दैछ, हाम्रा इनोसेन्ट लाप्चे दाजुभाइहरू फस्दैछ। तर तपाईँको नाम कहीँ छैन दाजु, तपाईँको सिग्नेचर छैन। आज हाम्रा लेप्चा दाजुभाइहरू फस्दैछ दाजु, यो के हो? अब तपाईँले फेरि हाम्रा गाउँका ठुला ठाला लिडरहरूलाई तपाईँले न्युज पठाउनु भएछ, खबर पठाउनु भएछ, डराउनु पर्दैन, म केस लडिहाल्छु भनेर। तपाईँ चाहिँ मेरो यहाँबाट प्रश्न छ, केस चाहिँ किन लड्नुहुने, किन चाहिँ केस लड्नुहुने भनेपछि तपाईँलाई अलरेडी याद भयो कि त्यहाँनिर डुप्लिकेसी छ भनेर, केस किन लड्नुहुने? अन्त केस कसले लायो तपाईँलाई त्यो पनि सोध्नु परिरहेछ। भन्दै त्यस्तो भन्दै ल्याउँदा यही हाम्रो लिडरहरू जो गाउँ गाउँमा लिडर राख्नु भएको छ, तपाईँले ठाउँ ठाउँमा तपाईँहरूले लिडर राख्नु भएको छ, उहाँहरूलाई बिजोकमा पार्नुभयो दाजु। त्यो मेरो मान्छे हो, मेरो अकु हो, मेरो अनि हो, हाम्रो भाइ हो, हाम्रो दाजु हो, हाम्रो अकु हो, हाम्रो अनि हो। अब सिग्नेचर कसले गर्यो? अब त्यो थोम सेजोङकोले गर्यो कि यता कता गर्यो, त्यो हाम्रो खोज्ने काम होइन। तर त्यो खोजी अब सुरु भयो। अन्त सुरु भएको कारणले गर्दा हाम्रा मान्छे फस्दैछ दाजु। दाजु तपाईँले जिन्दगीसँग खेल्दैछ, लाइफसँग, मान्छेहरूको, हाम्रो लेप्चा दाजुभाइको लाइफसँग खेल्दैछ, लाइफ। अब लाइफ कसरी भाइहरू काम दिन्छु, हाम्रा लेप्चा दाजुभाइहरूले लेप्चा भाषामा रोयो, हस्तक्षेप गरिदियो भनेर हङ्गर स्ट्राइक बस्यो। ठिकै हो त्यो कुरा, जिटिए एडमिनिस्ट्रेसनबाट रिट पिटिसन हालेकै थियो, तर त्यो जजमेन्ट तपाईँले थाहा हुँदा हुँदा पनि तपाईँले हाम्रो मान्छेहरूलाई किन हङ्गर स्ट्राइकमा राख्नुभयो? हङ्गर स्ट्राइक म यहाँ पढिदिन्छु, यहाँ कोर्टको पेपर छ तपाईँहरूको अगाडि, म तपाईँहरूको अगाडि पढिदिन्छु। In the said conceptus of facts and reasons, I am of the opinion That issuance of any interim order restraining to the respondent from filing up to the post of para teachers would work out injustice to the candidate who have participated in the selection process and have emerged to be successful in the same and had so been issued appointment letters. Furthermore, the confrontational controversy among the petitioner and the state authorities, the para teachers who are being temporarily engaged on contractual basis cannot be made to suffer. Such the petitioner's prayer for interim order is refused. जब कोर्टले फेभरेबल जजमेन्ट दिइरहेको छ, तपाईँले किन राख्नु भएको हाम्रो मान्छेलाई? के गोर्खा जाति र लेप्चा जातिभित्र कम्युनल झगडा पराउनुको लागि? यो त मान्छेको जिन्दगी हो दाजु, पब्लिकको जिन्दगी हो, इनोसेन्ट मान्छेहरूको जिन्दगी। यहाँ छ कोर्टको पेपरहरू। तपाईँले थुप्रो ब्याङ्क अकाउन्टमा you juggle up and you jumble up, त्यो याद छ। कतिवटा ब्याङ्क अकाउन्ट लिङ्ग यता सार्नुहुन्छ, उता ब्याङ्क अकाउन्ट लिङ्ग यता सार्नुहुन्छ। तपाईँले सक्छ, तपाईँकोमा धेरै बुद्धि छ, सबै मान्छेहरूलाई याद छ। तर अब इन्भेस्टिगेसन विङबाट पनि यहाँनिर छ, म जान्दिनँ त्यो के हो कसो हो। दाजु, you can hide but you cannot run. दाजु, यो हाम्रा मान्छेको जिन्दगी हो, यो हाम्रो मान्छेको फ्युचर हो, हाम्रो लेप्चा जातिको भविष्य हो। दाजु, तपाईँले स्किम गर्दै जानुहोस्। अहिले पनि याद छ, धेरै गरिरहेको छ, धेरैवटा कुरा तपाईँले भनिरहेको छ कि यहाँ हाम्रो अथिङ ल्याङसोङ तामसाङले बीजेपीलाई सपोर्ट गर्यो अरे, यो अरे, त्यो अरे, सब कुरो गरिरहेको छ। किप अन स्किमिङ दाजु, keep on trying to break us. तर एउटा कुरा याद गर्नुपर्छ, तपाईँले आएको कमाएको जुन चाहिँ पैसा छ, तपाईँले बस्नु भएको जुन चाहिँ फाइभ स्टार होटल जस्तो घर छ, जहाँ swimming pool, indoor swimming pool लिएर बस्नु भएको छ, त्यो चाहिँ हाम्रो इनोसेन्ट लेप्चाहरूको घर नबनेको पैसा हो। लाप्चे जातिले सबैजना डराउँछ, लाप्चेको सराप लाग्छ भनेर, तर लाप्चेले कहिले सराप्दैन, लाप्चेले कहिले सराप्दैन दाजु। हामी ल्याङ लङ्जी भन्छ, ल्याङ लङ्जी भनेको देवी देवताहरू हो यहाँको। हाम्रो मन मात्रै दुख्नुपर्छ, हाम्रो मन मात्रै दुख्नुपर्छ दाजु। त्यहाँदेखि तपाईँहरूले बुझ्नुहुन्छ कि तपाईँको जिन्दगी चाहिँ के हुन्छ अनि कस्तो हुन्छ अनि कहाँ पुग्छ। For the sake of the fake construction of houses, documents 1031, same image देखाएको छ। 120वटा। This many of the Lepchas living without houses. 1031वटाको लेप्चाहरूको घर बनिएको छैन दाजु। सबै लिस्ट म पढ्दिनँ, किनभने आज हामीले यहाँनिर देखाउनेवाला थियो। यो के भन्छ, एलसिएलइडीको प्रोसेसरै हराएछ अचानक यहाँबाट। तपाईँहरूलाई प्रोसेसरमा यहाँ देखाउनु भनेको थियो, तर यहाँको प्रोसेसर अचम्म पाराले अहिले भर्खर हराइहाल्यो। तपाईँहरूको यो सबै कुरा के गर्नु, म छोटकरीमा भन्नु ट्राई गरिदिन्छु। 21, 21.8 crore fake पेपरले बन्ने, फेक पेपरमा घरहरू लगेको छ। तपाईँको फोम सेजुमको हाम्रा दाजुभाइहरूले सिग्नेचर गरेको छ। अब सिग्नेचर कसको हो, के हो, त्यो हामी कसैलाई याद छैन। उहाँहरू इनोसेन्टली गर्यो कि के हो। तर Section 145 of Indian Penal Code फर चिटिङ, यो चाहिँ कोर्टमा जान्छ अनि हाम्रा मान्छे फस्छ दाजु, हाम्रा मान्छे फस्छ। 7 वर्षको जेलको कुरा छ त्यहाँनिर, त्यो पनि तपाईँले केस लाएर फाइट गरिदिन्छु भन्नुहुँदैछ, सायद तपाईँले गरिदिनुहुन्छ होला, हाम्रो विश्वास छ। तपाईँले एनआरसीको अपोज गर्छ, तपाईँले एनआरसीको अपोज गर्छ, तर किन हाम्रो गाउँ बस्तीमा सेन्सस गर्नु नदिनु भएको? सेन्सस गर्नु हाम्रो मान्छे जाँदाखेरि सेन्सस गर्नु किन नदिएको हाम्रो लेप्चाहरूको? किन त्यो एउटै मान्छेको 4-5वटा घर छ भनेर सेन्सस गर्दाखेरि के हुन्छ लेप्चाको? तपाईँलाई के हुन्छ दाजु? यहाँनिर कुरा गऱ्यो भने लामो भएर जान्छ। अथेन्टिक डकुमेन्ट किन हाम्रो इन्डिजिनस लेप्चा ट्राइबल एसोसिएसनको बिल्डिङको अथेन्टिक डकुमेन्ट छ, तर एउटा सिङ्गलो मान्छेको नाममा चाहिँ किन भएको? तलको गम्फुस किन्नु आँटेको थियो, त्यो त रोकियो, त्यो पनि एउटा सिङ्गलो मान्छेको नाममा चाहिँ किन चाहिँ किन्नु दाजु? तब हामीलाई याद छ एमएलडिपीको नोटिफिकेसनमा भन्छ कि गभर्मेन्टको भोलिपछि एमएलडिपी डिजल्भ भयो भने गभर्मेन्टको त्यो गभर्मेन्टमा फिर्किन्छ भनेर, तर के हाम्रो लेप्चा घरहरू पनि गभर्मेन्टमा फिर्किन्छ? यो के हो दाजु? हामीलाई आन्सर गरिदिनुहोस्, अलिक क्ल्यारिटी दिनुहोस्। म अलिकति गीत पनि गाउँछु है। म सुत्सुङ तम्बोक लिएर संसारिङ गाउँ भनेर प्र्याक्टिस गरेको गरेकै छु, प्र्याक्टिस गरेको गरेकै छु। सबैलाई याद छ म अलिअलि लेप्चा गीत पनि गाउँछु भनेर। कहिले रेडियो सेन्टर बनिन्छ र म लेप्चा गीत गाउँ भनेको, तर खोइ हाम्रो रेडियो सेन्टर 15 लाख त अस्ति लगिसक्यो, अझै छ। खोइ रेडियो सेन्टर कहिले गीत गाउनु दाजु? सुत्सुङ ढुँडी परिसक्यो। अब यस्तै थुप्रो पढ्यो भने त पुरा दिन जान्छ होला, त्यो दिन त अब यहीँ चाहिँ छ, यहीँ छ। 25 लाख रुपियाँको हाम्रो डब्लुबिसिएस कोचिङ क्लास सेन्टर खोलियो। हाम्रा लेप्चा नानीहरू 25 लाख खर्च गरेर डब्लुबिसिएस कोचिङ क्लास पढ्यो। खोइ डब्लुबिसिएस अफिसरहरू दाजु, खोइ 22.7 लाख एजुकेसन पर्पजमा दियो हाम्रो स्टुडेन्टहरू। खोइ म त मेरो स्यालेरीले सेभ गरेर अलिअलि दुःख दुःखमा पैसाले मेरो नानीहरू पढाउँदैछु। मेरोमा कति बस्तीमा नानीहरू छ, म पढाउँदैछु। खोइ यो 22 लाख कोचिङ क्लास 10 लाखको drawn from forgery of signature, signature forge गरेर कोचिङ क्लासको 10 लाख रुपियाँ लग्यो। अब एउटा हाम्रो युथको नाममा छ, एउटा हाम्रो युथ लेप्चा युथको नाममा छ। सेक्सन 464 इन्डियन पेनल कोडमा लागू हुन्छ दाजु। के हो देप्तमको कुरा लिएर आउँदाखेरि यो देप्तम भन्ने चिज एकदमै राम्रो स्किम हो। हाम्रो कोअपरेटिभ, हाम्रो मान्छेलाई पैसा कसरी बचाएर राख्नु, कसरी के गर्नु, यो एकदम धेरै धेरै राम्रो, धेरै धेरै राम्रो स्किम हो। यसमा पुरा सबैलाई याद छ कि देप्तमले हामीलाई राम्रो स्किम सिकाउँछ, हामीले ब्याङ्किङ प्रोसेस सिक्छ, हामीले कसरी हाम्रो पैसा रुपियाँ जम्मा गर्नु, हाम्रो गाउँ बस्तीमा पैसा रुपियाँ जम्मा गर्नु जान्दैन, त्यो कुरा सिकाउँछ। तपाईँले भन्यो कि हाम्रो यो ब्याङ्किङ देप्तम ब्याङ्किङ सिस्टमबाट चाहिँ भन्दैछ कि 5 सालमा हाम्रो लेप्चाहरू त्यो हाम्रो लेप्चा ब्याङ्कमा सेयर होल्डर्स हुन्छ भनेर। खोइ हाम्रो सेयर होल्डरहरू दाजु, सेयर होल्डरहरू खोइ? अब त्यहाँ एउटा बहिनीकोबाट, बहिनीको नाममा बिचरा हो बहिनी देप्तमको पनि होइन, सिक्किमको सानो नानी केटी, त्यसको नाममा 20 लाख रुपियाँ निकालिरहेको छ। मैले सुन्दैछु हस्याङ र पस्याङ हाम्रो रेनीहरूलाई हिजो पनि बोलाएको थियो, अस्ति पनि बोलाएको थियो। अचानक देप्तमको मिटिङ चाहिँ किन हुनु थाल्यो? ब्याक डेटमा रेजोल्युसनहरू गर्दैछ भनेर सुन्दैछु।
किन चाहिँ गर्नुभएको दाजु? अब यो जुन चाहिँ देप्तोङको कुरा ल्याएर भन्दैछु, हाम्रो मान्छेले 30,000 रुपियाँ 30 हाम्रो लोन लिँदैछ। मैले अस्ति सोधेँ, मेरो एउटा मान्छेले दोकान बनाएको थियो 30,000 रुपियाँमा। दोकानको पैसा हाम्रो गाउँमा कस्तो हुन्छ भने प्राय प्राय चिजबिज लान्छ, खेतालामै सुल्लाउँछ। खेतालामा आज मैले यति चामल लगेको छु, यति दाल लगेको छु, भोलिको दिनमा खेताला आउँछ, बिचरा उसको पैसा छैन। फेरि अर्को रोटेसनमा 50,000 लगेछ। अन्त मैले सोधेँ, कहाँ छौ, के छ, अन्त के को लागि गर्यो 50,000ले चाहिँ के गर्छस्, अस्ति त दोकान बनाएछस् भने। होइन, अस्तिको 30,000को लोन तिरेँ मैले। अन्त 20,000 चाहिँ के गरिस् भन्दा, ए रुमफातमा अलिकति सकियो भने। भनेपछि उहाँ त्यो मान्छे फेरि 50,000को लोनमा फेरि डुब्यो। अब हाम्रो मान्छे त लोनको लोनमा डुब्दैछ। त्यो हिसाब म बताउँदिनँ 160 रुपियाँको, त्यो 160को हिसाब म भन्दिनँ पनि, हाम्रो देप्तोङकै मान्छेहरूले खोज्छ दाजु। त्यो 50 रुपियाँ के हो, 100 रुपियाँ के हो, 50 रुपियाँ के हो, 100 रुपियाँ के हो, त्यो यो कस्तो खालके पासबुक हो, यो कुनै एन्ट्री पनि छैन, आफैले लेख्छ, स्ट्याम्प पनि छैन, केही छैन। यो 100 रुपियाँको हिसाब अरे भन्दैछ। सायद म भुल पनि हुनसक्छ, म सबै कुरो ठिक त हुन सक्दिनँ, सायद तपाईँहरूले बुझाइदिनुहुन्छ होला, अनि हाम्रा मान्छेको सेयर होल्डर तपाईँले बनाइदिनुहुन्छ। अरू त्यो बोलेरोको कुराहरू त नगरौँ होला। रेभेन्यू उठ्छ भनेर 28 2 करोड 32 लाखको तपाईँको त्यो बोलेरोहरू कता छ, के छ, अरू कुरा गर्दै गऱ्यो भने धेरै धेरै हुन्छ। यहाँ हाम्रो मान्छेको अगाडि हँसाउनीको खेला मात्रै हुन्छ। But now I am just interested only in the education of my kids in the villages. नानीहरूको जुन चाहिँ एजुकेसन मा 92.23 lakhs rupees ठिकै छ, हाम्रो स्यालेरीमा गइरहेको छ प्यारा टिचरहरूको। 9.45 crores Lepcha night स्कुलको लागि गएको छ, नराम्रो भएको छैन, राम्रो भएको छ, स्कुलहरू बनिँदैछ, तर तपाईँले त्यो कम्प्लिट गरिदिनुपर्छ दाजु। हाम्रा लेप्चा प्यारा टिचर्स, लेप्चा टिचरहरूले कतिजनाले त उहाँहरूले सकि नसकी गाउँ गाउँमा पढाउनु त पढाउनु हुँदैछ, तर सबैजनाले त पढाएको छैन। स्यालेरी 5 वर्षको स्यालेरी लिनुभएको छ, तपाईँहरूले अलिकति हेरेर अलिकति बढाइदिनुहोस्। अस्ति मात्रै म हाम्रा मेम्बर सेक्रेटरीसँग कुदेको थिएँ, ल सेल डेपुटी सेक्रेटरीकोमा गएको थिएँ, बिहानदेखिको बेलुकैसम्म त्यहाँ बसेर कटेँ। हाम्रा त्यो एजुकेसन डिपार्टमेन्टको सेक्रेटरीकोमा फर रेगुलेसन अफ टिचर्स उहाँहरूले एडभर्टिजमेन्ट माग्दै थियो अनि अपोइन्टमेन्ट लेटरहरू माग्दै थियो, सायद तपाईँहरूले गरिदिनुहुन्छ होला त्यो। त्यहाँदेखि हाम्रो मेम्बर सेक्रेटरी पनि कुद्दैछ, उहाँहरूसँग मिलेर तपाईँहरूले गरिदिनुहुन्छ होला। पैसा निस्केको छ हाम्रो लेप्चा दाजुभाइहरूले 791765 मेम्बर सेक्रेटरीको सिग्नेचर बिना, यो पनि सेक्सन 464 and 415 Indian penal कोडमै जान्छ, 7 वर्षको जेलको कुरा छ। तर तपाईँले केस लडिदिइहाल्नुहुन्छ, हामीलाई त्यसमा केस उता छैन। अब यहाँ हाम्रो इल्टाको कुरा गरौँ भने यहाँ हाम्रो डिएमको अस्तिको यो कुरा त हाम्रो अथिङ ल्याङसुङ तामसाङले अलिकति तपाईँहरूलाई स्पष्ट गरिदिनु भयो कि डिएम भन्ने एउटा एक्स अफिसर चाहिँ, एक्स अफिसो उयो मेम्बर हो, उहाँले जति पनि क्वेसन सोध्नुहुन्छ, तर किन हाम्रो मान्छे ल्याएर यहाँनिर आन्दोलन गर्यो त्यो हामीलाई याद छैन। 5 लाखदेखिको माथिको पनि ई टेन्डर हुन्छ, त्यो गभर्मेन्ट रुल्स हो, तर 5 लाखदेखिको माथि ई टेन्डर किन गरेन?
के किन गर्नु नदिएको भन्ने त्यस्तो के के झमेलाहरू छ, त्यो पनि तपाईँ आफै बुझिदिनुहोस्। यसमा मेरो केही भन्नु छैन। म यहाँबाट हाम्रो बाउ, हाम्रा इल्टाको प्रेसिडेन्टलाई पनि एक दुईवटा कुरा सोध्नु चाहन्छु। तपाईँ हाम्रो बाउ, तपाईँले के हेर्नु हुँदै थियो? तपाईँले किन चाहिँ यो सब हुँदाखेरि तपाईँले किन केही नभन्नु भएको? लबो लेप्चा नाइट स्कुलहरूमा भित्र केही छैन, खोक्रो मात्रै छ। तपाईँको लाबो आजुम महिनामा एक महिनामा यहाँ हुन्छ, एक महिनामा अर्को गाउँमा हुन्छ, महिनै पछि सबै सबै एउटा एउटा गाउँमा तपाईँ घुम्नुहुन्छ। तपाईँले किन चाहिँ नदेख्नु भएको हाम्रो लेप्चा नाइट स्कुल फङ्सन नभएको किन? तपाईँ त हाम्रो एउटा बाउ हो। लेप्चा नाइट स्कुल सुरक्षामा किन नभएको? लेप्चा नाइट स्कुल रम्बीमा किन नभएको? किन टाढो छ भनेर तपाईँले हामीले भन्छ कि अरूले हाम्रो लेप्चा भाषालाई अत्याचार गर्यो, अरू लेप्चा भाषालाई हामीलाई पढ्नु दिएन भन्छ। तर तपाईँ आफै नै लेप्चा नाइट स्कुलहरू त्यहाँनिर गाउँ गाउँमा भिजिट हुँदा तपाईँले किन नदेख्नु भएको त्यो भनिदिनुहोस्, त्यो भनिदिनुहोस्। डन्टोक आसोम हप्तैभरि हप्तामा एकखेप भेट्नै पर्छ भनेर तपाईँले रुल बनाउनु भएको छ। इन्डिजिनियस लेप्चा ट्राइबल एसोसिएसनको प्रेसिडेन्ट ठिपुन, तर तपाईँलाई अलिकति नलेज नभएको, हप्तामा एकखेप भेट्नु पर्दैन। हाम्रा मान्छे खेतालामा जाँदा, मिलोकमा जाँदा सधैँ भेटिरहेको हुन्छ। तपाईँको रुल्सहरू यति डरलाग्दो रुल्सहरू छ कि हामीलाई त तपाईँले रुलमा हाल्नुभयो भयो, तर हाम्रो देवी देवताहरूलाई पनि तपाईँले रुलमा हाल्नु हुँदैछ। तपाईँले हाम्रो सदियौँ पुरानो न्युतिङ बुङतिङ लम आएको हाम्रो रुम्फात र रुम्फातलाई तपाईँले नाम चेन्ज गरेर आज आसुङ भन्ने बनायो। कि तपाईँलाई याद छैन रुम्फात भनेको के हो अनि आसुङ भनेको के हो? रुम्फात भनेको हाम्रो पूजा गर्ने, हाम्रो प्रार्थना गर्ने, हाम्रो वर्सिप गर्ने ल्याङ रुम्फात, मुक्जेतिङ रुम्फात, सुकियो सुनो रुम्फात, तोनोङलो रुम्फात, यो हाम्रो रुम्फातहरू हो। तर आसुङ भनेको हाम्रो डान्स प्रोग्राम हो। डान्स प्रोग्राम तपाईँले किन त्यसरी हाम्रो ल्याङ लङ्जी हाम्रो देवी देवतासँग पनि तपाईँले यसरी खेल्नु हुँदैछ? अब त्यस्तै भनेर ल्याउँदाखेरि रुम्फातको मात्रै कुरा हुँदाखेरि हाम्रो यहाँनिर म तपाईँहरूलाई देखाउँछु। यहाँ हाम्रो नामथारहरू छ। यहाँ छोतन मोन्लोम, कर्म ओङजेन, यहाँ हाम्रो लेप्चाको पुरानो पुरानो नामथारहरू छ। यहाँ नामथारहरूभित्र ओम माने पेमे लेखेको छ। त्यो ओम माने पेमे शब्द चाहिँ किन चाहिँ हटाइदिनु भएको? ओम माने पेमे शब्द किन हटाउनु भएको? तपाईँको त्यस्तो ओम माने पेमे शब्द पनि हटाएर हामीले तपाईँले जे लेखेको छ त्यो चाहिँ किन पढ्नुपर्ने हामीले? यो हाम्रो सदियौँ पुरानो 400-500 वर्ष पुरानोको हाम्रो नामथारहरूको तपाईँ को हो र तपाईँले यसरी हामीलाई चेन्ज गर्नुहुन्छ? कि तपाईँले यो तपाईँको काम चाहिँ तपाईँले यो सब प्रोटेक्ट गर्नुको लागि हो कि हाम्रा लेप्चा पढेको छ कि पढेको छैन त्यो हेर्ने काम हो कि तपाईँले हाम्रा रुम्फातहरूलाई आसुङ बनाउने काम हो? यो पनि म सोध्नु चाहन्छु तपाईँलाई। तपाईँ you are a protector, Indigenous Lepcha Tribal Association president, you are a guardian. तपाईँले हामीलाई माया गर्नुपर्छ। अनि यस्तै कुराहरू हुँदै ल्याउँदाखेरि हाम्रा युकमन सङ्घको पनि कुरा राख्न चाहन्छु। हाम्रा लेप्चा लामाहरूलाई किन यसरी साइडमा राख्नु भएको? हाम्रो बाजे बोजू सबै हाम्रो लेप्चा लामाहरूले युकमनहरूले नै त ल्याएर स्याहारेर युकमनहरूले नै लजुटेक गरेर आएको। आज हाम्रा गुम्बाहरूको पनि कुरा सुन्छु। हेर्नुहोस्, हाम्रा 22वटा गुम्बाहरू कस्तो कन्डिसनमा छ, बित्किरहेको छ, त्यो चाहिँ किन नहेरिदिनु भएको? हाम्रा गुम्बाहरू, तपाईँ सुन्तोक मिरिकको गुम्बा हुन्छ, तकनाको गुम्बा हेर्नुहोस्, तपाईँ पेमलिङको गुम्बा हेर्नुहोस्, तपाईँ हाम्रै लेप्चा यहाँ लेप्चा कालिम्पोङ गुम्बा the oldest गुम्बा हेर्नुहोस्। हाम्रा लेप्चा गुम्बा कालिम्पोङ गुम्बाको जमिनमै हाम्रो इन्डिजिनस लेप्चा ट्राइबल एसोसिएसन जन्मियो। अगर हाम्रो कालिम्पोङ गुम्बाले त्यो जमिन नदिएको भए हाम्रो इन्डिजिनस लेप्चा ट्राइबल एसोसिएसनको हेडक्वार्टर्स पनि हुने थिएन। त्यही कारणले गर्दा गो आफिदन लाप्देन माछियो, तपाईँलाई म यहाँबाट रिक्वेस्ट गर्छु हामीबाट कि हाम्रा लेप्चा गुम्बाको पनि अलिक हेरिदिनुहोस्। मैले सुन्तुक मिरिक गुम्बाको लागि बहुत गरेँ, ट्राई गरेँ, गर्दै थिएँ, केस लड्दै थिएँ, तर त्यहाँदेखि तपाईँहरूकोमा ह्यान्डओभर गरिदिएको थिएँ। र सुन्तुक मिरिक गुम्बा पनि के चाहिँ भयो अब? सो त्यही कारणले गर्दा हामीले हाम्रो कतिवटा करेक्सनहरू गर्नुपर्छ। हाम्रा नानीहरूलाई त्यति बेला मैले कोचिङ क्लासहरू यताउता ट्राई गर्दाखेरि तपाईँले तपाईँहरूको मार्गदर्शकमा फ्यासन सोमा लानुभयो। हाम्रा नानीहरू फ्यासन सो गर्नु गयो कलकत्ता, हाम्रो नानीहरू फ्यासन सो गर्नु गयो गान्तोक, यहाँ मेला ग्राउन्डमा पनि भयो। हाम्रा मान्छे उहाँ पढ्नु नपाएर खानु नपाएर बसिरहेको छ। त्यहाँ चाहिँ तपाईँको फ्यासन सोमा चाहिँ हामीलाई के चाहिँ बेनिफिट हुँदैछ त्यो पनि तपाईँले भनिदिनुहोस्। Along Indigenous Lepcha Tribal Association sa glon bu glon garnon kaisa rong mutunchi sejong sa glon garnon rumden simik mo shugo yo shugo hona mayun homo kona ore hadosa ke kare tutu nantoni bamtoni nahan nahan bambu semisong re Helen Lepcha, Savitri Devi, Indian freedom fighter, kaisa Rebecca Azim Namchumo, David Baumni, Orizong deo kaido sa kaisa Earthing Lopun Langsong Tamsang, Orizong do kaisa Lopun Ren Piti Simik mo, Orizong do Nahan Mamtobu kaisa Lepchama vanishing tribe Pibu Pitombu ore Ren Arthur Foning, Orepjong Timbu Tembu Semisong Ovi ore adosa ore ke kanna bambu semisong an hore hore shujukan hore shumatan o shiu chingmere orezong yuk loktoni alam adosa video re gun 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 kaisa namling fuling inga ingmong songsa WhatsApp kare koran shiugo yo hadosa ke glet nong ngaune kaisa ke resli fachibu hona chingtonia arep jong aring kong hona siman number ching Indigenous Lepcha Tribal Association sa glonbo along Shiuli Siong. Last page. हाम्रा यस्तै कुराहरू गरेर लिएर आउँदाखेरि हाम्रा अब खरसाङबाट खरसाङको सेजमको अब हाम्रो एमएलडिपीबाट डिसिजन भएको छ कि हाम्रो खरसाङ सेजुमको, ठोम सेजुमको आफ्नै ब्याङ्क अकाउन्ट हुन्छ। आफ्नै ब्याङ्क अकाउन्टमा अब पैसा उहाँ डाइरेक्ट जानेछ। अब बिचमा दलाली हुने छैन भनेर गभर्मेन्टले अर्डर लिनुभएको छ। अनि दार्जिलिङ ठोम सेजुममा पनि आफ्नै ब्याङ्क अकाउन्ट हुनेछ। अनि उहाँबाट पैसा उहाँ डाइरेक्ट जानेछ भनेको छ। यसले गर्दाखेरि हाम्रो धेरै कुराहरू लिएर हाम्रो धेरै कुरा गर्नु परिरहेको छ। हाम्रो एजुकेसन, हाम्रो स्कुलहरूको हामीले धेरै कुरो कामहरू गर्नु परिरहेको छ। हेल्थ इन्सुरेन्सको काम गरिरहेको छ। हाम्रा अहिले मेम्बर सेक्रेटरीले सबैलाई हेल्थ इन्सुरेन्स गरिदिने उहाँहरूले काम धेरै चालु गरिरहनु भएको छ हाम्रो मायालाङ लेप्चा डेभलपमेन्ट बोर्डको थ्रुबाट। अनि हाम्रा इकोनोमीको कुरा ल्याउँदाखेरि हाम्रो इकोनोमी हाम्रो अगाडि बढाएर जानुपर्ने छ। I just shook hands with हाम्रा बिग बजारको मान्छेसँग कि हाम्रो बिग अबदेखिको उहाँहरूले अर्ग्यानिक भेजिटेबल्सहरू, हाम्रो अर्ग्यानिक भेजिटेबल्सहरू बिग बजारले किनिदिनुहुन्छ। अनि तपाईँहरूको आफ्नै ब्याङ्क अकाउन्ट हुनेछ अनि पैसा तपाईँहरूको ब्याङ्क अकाउन्टमै डाइरेक्ट पस्नेछ। अन्त हामीले गर्नुपर्नेको कुराहरू धेरै छ। हाम्रो ल्याङ्ग्वेज अगाडि बढाएर लानुपर्ने छ। हाम्रा ल्याङ्ग्वेज लिङ्गु फ्राङ्काको विषयमा पनि हामी अलिकति म भनिदिइहाल्छु, छोटकरीमा भन्नु भन्दैछ, तर यो अलिकति तपाईँले हामीले हाम्रो भाषा हराएर जाँदैछ भन्छ। कतिजना कहिलेसम्म हामी हाम्रो नानीहरूलाई रोङरिङ जोकले लाप्चे बोल लाप्चे बोल भनेर कति भन्नु? हाम्रो लाप्चे बोल भनेर भन्यो भने बाहिर गएर बिचरा नानीहरूले दोकानमा गयो कता गयो भने त तपाईँहरूले नेपालीमा बोल्नु करै लाग्छ। तर अब हामीले हाम्रा लेप्चा पढ्ने लेप्चा भाषाको गुम्बाहरू हामी बनाउने छौँ, बनाउनु पर्छ। हाम्रा लेप्चा भाषामा भएको हाम्रो लेप्चा चर्च, लेप्चा गिर्जा लेप्चा भाषामा भएको बनाउनु पर्ने छ। अनि लेप्चा भाषामा हामीले प्रार्थना गर्यो भने लेप्चा भाषामा हामीले साउथ तोप्लुङगोङ हाम्रा नानीहरूले हाम्रो लेप्चा भाषा पनि बोल्नेछ। त्यसै गरी हेर्दा यहाँनिर हाम्रा लेप्चा बाइबल, यहाँ लेप्चा बाइबल तपाईँहरूकोमा छ, यो न्यू टेस्टामेन्ट बाइबलहरू हो। यहाँनिर यहाँ ओल्ड टेस्टामेन्ट लेप्चा बाइबल पनि छ, यहाँनिर ओल्ड टेस्टामेन्ट बाइबलहरू पनि छ। अब हामीले लेप्चा भाषामा प्रार्थना गर्नुपर्छ। लेप्चा भाषामा गऱ्यो भने हामीले हाम्रो भाषा अगाडि सिक्नु सक्छ। अनि एट सेड्युल अफ इन्डियन कन्स्टिट्युसनमा हाम्रो भाषा जानु धेरै इम्पोर्टेन्ट छ। हामीलाई याद छ, हाम्रा पुम सेजुमका रेनहरूले त्यसमा काम गरिरहेको छ, त्यसमा हाम्रो धेरै सपोर्ट छ। अनि हाम्रा धेरै कुराहरू गर्नुपर्छ। रोङसङ कै मुतन्ची सङ हामीले हाम्रो कैला मुतन्ची सङला मोरोसङ सदेवका डेन्डो डेन्डोका मोरो सदेवका दो कै लोमगा छिमु। हाम्रो इकोनोमी हामी पनि अगाडि आउनुपर्छ। हाम्रो पनि एउटा बिल्डिङ यहाँतिर हुनुपर्छ। लेप्चाको एकजना लेप्चा पनि दोकान पनि बिल्डिङ पनि छैन। हो, त्यस्तो कुरामा हामी अगाडि बढ्नुपर्छ। हामी अब यहाँनिर सबैले भन्दैछ कि लेप्चा दुई भाग भयो भनेर। हाम्रा लेप्चा कुनै हालतले दुई भाग भएको छैन। हाम्रा लेप्चा सब एकै छ। आज हामी यहाँ उभिएको चाहिँ लेप्चालाई दुई भाग गर्नुको लागि कि अर्को लेप्चा एसोसिएसन बनाउनुको लागि उभिएको होइन। हामी आज यहाँ खालि जो अबदेखिको उता, अबदेखि उपरान्त हाम्रो इन्डिजिनियस लेप्चा ट्राइबल एसोसिएसनलाई पोलिटिकली यसरी युज नगरिदिनुहोस्। हाम्रो इन्डिजिनियस लेप्चा ट्राइबल एसोसिएसनमा काम गर्ने हाम्रा दाजुभाइ दिदीबहिनीहरू, रेनहरू, रेन रेनीहरू हुन्छ, एउटा फादर, पास्टर, लामा, पण्डितहरू भएको जस्तो हो। उहाँहरूले उहाँ पैसा कमाउनु गएको होइन। उहाँहरू त्यहाँनिर लेप्चा एसोसिएसनलाई चलाएर पोलिटिकल करियर बनाउँछु भनेर गएको होइन। उहाँहरूले हाम्रो लेप्चा जातिलाई अगाडि लान्छु, अगाडि राख्छु, लेप्चा जातिलाई माया गर्छु, अरू सँगसँगै बढाएर जान्छु भनेर उहाँहरू जानुभएको।
त्यसै कारण हाम्रा लेप्चा एसोसिएसनभित्र कसैलाई उठाउँदैन, कसैलाई हटाउँदैन। जो दोषी छ वो निस्किन्छ, जो ओनेस्ट छ उहाँहरू बस्छ। जो दोषी छ वो निस्किन्छ, अनि जो ओनेस्ट छ उनीहरू बस्छ। जो हाम्रो लेप्चा एसोसिएसनको, इन्डिजिनियस लेप्चा ट्राइबल एसोसिएसनको रेनहरूले राम्रो राम्रो कामहरू गरिरहेको छ, त्यसमा हामीले जोड दिनुपर्छ, त्यसमा हामीले साथ दिनुपर्छ। अनि alon kasam ale apok manda kam libo lin lisa kasa ore kasa aring bongo abido thosibu go sakching tugum ka kai chonare kaisa rong sukdum dam loda na nahan bunong gachumu। अन अभी हम यहाँ बैठ के हमारा जो यहाँ का डीएम मैडम है आर विमला को भी बहुत बहुत धन्यवाद देता हूँ कि आज आपने हम लोग को यहाँ पर ये सुविधा देके हम लोग का यहाँ आदमी को लोग साथ हम लोग ये बात रख सका। ऐसे हम लोग का एसपी पुलिस ऑफ कालिम्पोंग सूर्य प्रसाद यादव जी को भी हम मेरे तरफ से बहुत धन्यवाद देता हूँ। और আমাদের আইসি সাহেব অনিন্দ্য ভট্टाचार्य को भी আমাদের থেকে ভীষণ ধন্যবাদ দিচ্ছি। यति भन्दै मेरो यो सानो वक्तव्य, सानो भन्दा पनि अलिक लामो भइहाल्यो, सानो वक्तव्य यो तपाईँहरूको अगाडि राख्दैछु। मुतन्ची रङका, मुतन्ची रङका, रोङ सुक्तुम, आचोङ।